सिन्धुलीको काठ बजारमा विदेशी प्रजातिका काठको आयात हुन थालेपछि साल सिसौ जातका काठहरू बजारमै सड्दै जान थालेका छन्। जिल्लाको सामुदायिक तथा सरकारी वन क्षेत्रमा रहेका साल र सिसौ लगायतका विभिन्न जातका काठको बिक्री वितरण गराउन प्रचलित वन ऐनको झन्झटले काठ व्यवसायीहरूले विदेशी काठ भित्र्याउन थालेका छन्। भूकम्प पछिको पुनर्निर्माणका लागि समेत जिल्लाको वनमा रहेका काठ प्रयोग हुन सकेको छैन। झन्झटिलो प्रक्रियाले भूकम्प पीडित उपभोक्ताहरूलाई अप्ठ्यारो परेका कारण स्थानीय काठ व्यवसायीहरूले विदेशी काठको आयात र बिक्री वितरण गर्दै आएका छन्। विगतमा भूकम्पले भत्काएका घर आवास निर्माणका लागि स्थानीय बासिन्दाहरूको काठको आवश्यकता जिल्लाकै वनबाट पूरा हुन सकेको छैन, जसका कारण सिन्धुलीका केही काठ उद्योगहरूले भुटान, बर्मा लगायतका देशबाट समेत काठ आयात गरी झ्याल ढोका निर्माण तथा बिक्री वितरण गर्दै आएका छन्। सिन्धुली जिल्लाको साल जातको काठको तुलनामा अन्यत्रबाट ल्याएको सालको काठ महँगो र गुणस्तरहीन भए पनि भूकम्पले भत्किएको घर निर्माणका लागि सिन्धुलीका बासिन्दा किन्न बाध्य छन्। जिल्ला वन कार्यालय सिन्धुलीले पनि आपूर्ति समितिले काठ सर्वसाधारणलाई सहज रूपमा बिक्री गर्न नसक्दा अमूल्य काठ जंगलमै सडेर गएको स्वीकारेको छ।
4042मा बेच्छन् विदेशी काठ, 4500 4800मा त हाम्रो नेपाली काठै आउँछ होइन। तर त्यो सयौँ गुणा, त्यो एक वर्ष टिक्यो भने हाम्रो चाहिँ 100 वर्ष टिक्छ हाम्रो सखुवा चाहिँ, त्यस्तो हो काठ चाहिँ। तर यो विदेशी काठले गर्दा जनताले अहिले मार पनि परिरहेछन्। यो हजुर मिसार व्यापारीहरूले नि अलिकति के गरिदिन्छन् भने बाटा व्यापारीले यो नेपाली सखुवा भनिदिन्छन्, त्यही पैसा लिन्छन्।
सामुदायिक वन समूहहरूले वार्षिक कार्ययोजना अनुसार जिल्ला वन कार्यालय सिन्धुलीको समन्वय र आदेशमा काठ दाउरा व्यापारिक प्रयोजनका लागि निकासी गर्दा 25% स्थानीय आपूर्तिको लागि छुट्याइएको काठ दाउरा सहज रूपमा बिक्री वितरण हुन नसक्दा करोडौंको राजस्व समेत खेर गएको छ।